नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म उहाँलाई धन्यवाद र स्वागत गर्न चाहन्छु। मेरो घरमा आइदिनु भयो।
धन्यवाद। Thank you.
अनि नमस्ते, हामी लगभग 2 वर्षपछि भेट भयो, पहिलो भेट।
नमस्ते। अँ, हो, ठिक छु।
आरामै हुनुहुन्छ नि? अब तपाईँको नाम चाहिँ म यता फर्केर बोल्ने भन्दा यतैबाट म बोल्ने भएँ, अलि अप्ठ्यारो पनि भयो। हजुरको शुभ नाम बताइदिनुहोस् न। यहाँ कतिजनाले हाम्रो फेस त धेरै अगाडि चिनिसक्नुभएकै होला, धेरैजनाले फोटो बङ्ग्याई टङ्ग्याई विभिन्न खालका कुरा जोड्नुभयो। र अर्को कुरा चाहिँ तपाईँलाई बधाई पनि दिन चाहन्छु मान्यज्यू, तपाईँ त अब देशको एउटा सांसद हुनुहुन्छ र चाँडै मन्त्री पनि बन्दै हुनुहुन्छ।
धन्यवाद। हो र?
मैले यो वाणी गरिदिइसकेँ, भविष्यवाणी गरिदिइसकेँ तपाईँको, त्यसैले मेरो विश्वास गरेर आउनुभएकोमा धन्यवाद हजुरलाई।
ल धन्यवाद, धन्यवाद।
हजुरको शुभ नाम भन्नुहोस् न।
तपाईँलाई पनि धन्यवाद।
अब सांसद कहिल्यै नदेखेको यो माता त के के गर्दैछ, जिस्काएको हो कि पनि भन्ला नि त। तपाईँ कहाँको सांसद हुनुहुन्छ, के भनेर बताइदिनु, कुन पार्टीको भनेर हजुरले शुभ नाम सहित।
सम्पूर्णमा नमस्कार भन्न चाहेँ।
हजुर
म बिनु रायमाझी पौडेल, बागमती प्रदेश सभा सदस्य। मेरो घर चितवन जिल्ला, वडा नम्बर 10।
हजुर। अनि तपाईँलाई मलाई आज पहिलो भेट, हाम्रो भेट हुँदैछ। पहिला त टेलिफोनबाट हामी तपाईँ र म कुरा पनि गरेको थियौँ। कस्तो लाग्यो हजुरलाई मलाई भेटेर?
मलाई ठिक लाग्यो। मैले टेलिफोनमा हाम्रो बारम्बार कुरा भइरहेकै थियो, तर प्रत्यक्ष यसरी भेटेर कुरा गर्न पाएको थिएनौँ।
हजुर
आज प्रत्यक्ष भेटेर कुरा गर्दा राम्रो लाग्यो, मजाको लाग्यो, आनन्द लाग्यो, होइन?
हजुर हजुर
अब एक जनालाई अर्कोजना साथी भेटेको जस्तो मलाई चाहिँ महसुस भयो।
हजुर। मलाई पनि हुन त तपाईँ र हामी एकदम साथी जस्तै गरेर बोल्छौँ पनि, तर पहिले कहिले नदेखे पनि साथीको जस्तो भावना हुन्थ्यो। तपाईँ पनि फ्रेङ्कली हुनुहुँदो रहेछ। र मलाई भेटेर धेरैजना मान्छेहरूले ए भविष्यवाणी यस्तो हुन्छ र भन्छन्, तपाईँलाई कस्तो लाग्यो? तपाईँको उहाँको हेराउनु भयो, ड्राइभर गुरुजीको हेराउनु भयो, तपाईँको बच्चाको, तपाईँको खुसी लाग्यो? कति पर्सेन्ट खुसी लाग्यो?
मलाई त मैले भने नि, आजसम्म मैले बाबुको चिना लिएर धेरै ठाउँमा हेरेको थिएँ। आज तपाईँसँग चाहिँ मैले आँखा मात्रै भनौँ न, बाबुको हात अथवा बाबुको फेसै हेरेर सर भनिदिँदाखेरि चाहिँ मलाई अचम्मै लाग्यो। जुन दिन मैले बाबुको पहिला चिना हेराउँदा एक ठाउँमा सुनेको थिएँ त्यो कुरा, तपाईँको भविष्यवाणीबाट पनि त्यही कुरा हुँदाखेरि चाहिँ मलाई अचम्मै लाग्यो।
भइसकेकै कुरा। अनि अचम्म लागेन तपाईँको छोराको आँखाको समस्या भन्यो, आँखाको चस्मा पनि देखेको छुइनँ, दाँत फुकालेर दाँत फेर्नुपर्छ भन्दाखेरि अचम्म लाग्यो।
एकदम एकदम मैले बाबुको दाँत फेरेको होइन, फेर्नुपर्छ है भन्दाखेरि हो भने मैले फेरेँ भने।
दुईवटा कुरा।
अनि तपाईँको बाबुको आँखा कमजोर रहेछ है, चस्मा लाग्छ हो, लाउँछ हो, लाउनु पर्छ, आँखा कमजोर हुनसक्छ तपाईँको बच्चाको भन्नुभयो, हो लगाइरहेको छ भने मैले।
अनि आँखा।
तपाईँको बच्चाको टाउकोमा प्रब्लम छ भन्नुभयो, हो छ भने मैले।
हजुर, यो कुरा त अब हामीले आँखाले देखेको कुरा हो नि त, अब
म त होइन, तपाईँले त मैले भने नि आजसम्म चिना हेराउँदाखेरि, मलाई चिना हेराउँदाखेरि ज्योतिषहरूले चाहिँ चिनाको सबै त्यो हुन्छ नि एउटा लेखेकोहरू सबै हुन्छ, त्यो हेरेर यति नम्बरमा यो, यति नम्बरमा यो, यति नम्बरमा यो, यो नम्बर हेर्दाखेरि चाहिँ यो यो छ है बाबुलाई, तर उसको ग्रह चाहिँ राम्रो छ, तर यस्तो यस्तो छ भनेर ठ्याक्कै तपाईँले भन्दा र त्यो दिन र आजको दिन सेमै लाग्यो कि जब तपाईँले बाबुलाई हेर्दा पनि चिना हेरे जस्तो गरी भन्नुभयो, म चाहिँ अचम्मै परेँ, म हाँसेँ नि होइन।
लेखेको हुन्छ त्यहाँ त सबै उहाँहरूले बताउने। हजुर, ये हजुर हाँस्नुभयो।
तपाईँले हेराइरहँदाखेरि म हाँसिरहेको थिएँ, अनि किन हाँस्नुभयो भन्दा सबै मिलिरहेछ भने जस्तो कस्तो भने मलाई चाहिँ त्यतिखेर चाहिँ त्यो कुराहरू के हो जस्तो लाग्थ्यो नि। अहिले तपाईँले भन्दा चाहिँ अच्छा चिनै नहेराइकन अनुहार हेरेर पढ्ने भने चाहिँ अचम्मै लाग्यो मलाई चाहिँ।
हजुर, होइन बिनुजी, मान्यज्यू, अब हजुरको नाम पनि भने मैले। र अर्को कुरा तपाईँको घत लाग्दो कुरा, तपाईँ 42 वर्ष पुगेपछि राजनीतिमा तपाईँलाई राम्रो भनेको ठ्याक्कै तपाईँ 42 वर्षमै सांसद पनि हुनुभएछ।
हो, तपाईँले पहिला हो, एकदमै एकदमै
मैले फ्याट्टै हिसाबै गरेँ होइन तपाईँलाई, मलाई अब तपाईँको उमेर थाहा छैन नि त मलाई, होइन?
हो हो, एकदमै हो, त्यो पनि मिल्यो एकदम।
तपाईँ सांसद हुनुभएको होइन, त्यो पनि अचम्म पर्नुभयो। अनि अर्को प्राइभेसी कुराहरू नगरौँ, धेरै कुराहरू।
एकदमै प्राइभेसी कुरा पनि तपाईँले भनेका कुराहरू सबै कुरा मलाई 100मा 100 मिल्यो के।
अब तपाईँका कोही पार्टीका मान्छे या मेरो विरोधीलाई भेट्यो भने के जवाब दिनुहुन्छ?
मैले आज मात्रै होइन, सविता माताको कुरा आजभन्दा 2 वर्ष अगाडिदेखि नै तपाईँको बारेमा पोजिटिभ कुरा गर्ने मान्छे हो म चाहिँ होइन।
हजुर।
किन भन्दा उहाँले देखेको कुरा बोल्ने हो, उहाँले हामीले चाहिँ भोगेका कुरा मात्रै बोल्न सक्छौँ भने उहाँले चाहिँ फेस हेरेरै होइन भोलि के हुन्छ भन्ने कुरा चाहिँ अनुहार हेरेर उहाँले भनिदिनुहुन्छ भनेर भन्ने मान्छे हो म।
भोलि हुने कुरो।
अब त झन् तपाईँले प्रत्यक्ष मेरो नै भविष्यवाणी गरिदिइसकेपछि चाहिँ अब मैले चाहिँ अब बाहिर गएर के भन्नुपर्छ भन्ने कुरा मेरै हृदयलाई थाहा छ, मैले के के भन्छु भनेर।
के बार, कसो बार, कस्तो कलर होइन, सब थाहा पाउनुभयो।
हो नि, हो नि, एकदमै।
अनि तपाईँ चाँडै अब केही समयपछि तपाईँको मन्त्रीको योग पनि परेको छ, यो पनि मैले भविष्यवाणी गरिदिइसकेको छु। तपाईँ सांसद मात्रै होइन मन्त्री पनि बन्नुहुन्छ।
हो, त्यो पनि भन्नुभयो।
अब अर्को कुरा पनि मैले अब प्राइभेसी कुरा त आफ्नो ठाउँमा छँदैछन्, हाम्रो अर्को कुरा पनि जोडौँ न रवि लामिछानेकै बारेमा।
एकदम एकदम धन्यवाद।
मैले तपाईँलाई बोल्दै गर्दा होइन, पद जान्छ दिदी, अब यो मान्छेको धेरै टाढा छैन, यो त कुकुरले पनि फुलमाला लाउँछ, खादामाला त कुकुरले पनि लाउँछ, केही दिने मन्त्री भनेको थियो, 32 दिनमा पद गएको थियो।
हो, एकदम एकदम हो। हो, एकदमै हो,
अनि अर्को कुरा पनि हजुरले हेर्नुभयो होला, अस्ट्रेलिया चैतको 22 गते उडेको थिएँ, त्यो 22 गते बिहिबारको दिन 10:30 बजेतिर मैले चाहिँ इन्टरभ्यू हेलो नेपाल लगायत केही मिडियाहरूमा एमाले र काङ्ग्रेस मिल्छन्, यो यस्तो हुन्छ भनेर बाणी, त्यो पनि हेर्नुभएको रहेछ तपाईँले।
एकदमै हो, हो। त्यो पनि हेरेको थिएँ मैले, एकदमै।
त्यही भएर हो कि क्या मेरो घरमा अहिले एमाले र काङ्ग्रेसको दोहोरो उनै छ।
हो, अब जब चलिरहेछ एकदम एकदम, होला होला, हुनसक्छ।
हजुर, आवाज जाव चलिरहेको छ। हजुर, अस्ति एमालेको नेताहरू आउनुभएको थियो होइन, उहाँहरू ठुलै नेता हो होइन, नाम नभनौँ, माओवादीहरूले पनि फोन गर्दै हुनुहुन्छ।
अनि मलाई त यस्तो भयो, अब मलाई त आफ्नो साथी होइन, आफ्नो बहिनी, अब सबैले माता भन्ने, मैले पनि सविता माता नै भनेर नम्बरै आजभन्दा पहिले सेभ गर्दा नि मैले सविता माता, मैले सविता माता भनेरै नम्बर सेभ गरेको छु।
हजुर, प्राइभेट नम्बर थियो तपाईँसँग त मेरो।
फोन गर्दा पनि सविता मातालाई गरेँ होइन मैले भनेर बोल्ने होइन। त्यो कुरादेखि लिएर अब मलाई नै हेरेर तपाईँको चाहिँ अब होइन एउटा चाहिँ दिन राम्रो छ, अबको दिन तपाईँको सुरुवात राम्रो हो, तपाईँको एकदमै पाइलाहरू अगाडि बढेका राम्रा छन् भनेको दिनदेखिबाट नै मलाई चाहिँ राम्रै भइरहेको छ।
राम्रै भएको छ। अब यो त तर आज हाम्रो पहिलो भेट हो, तर अब राम्रो भएर नि तपाईँ सांसद पनि हुनुभयो, त्यत्रो उसमा छानिनु भयो होइन, छान्नु सरकारले तपाईँलाई बना आशीर्वाद पनि हो यो सबैभन्दा ठुलो कुरो।
पहिलो भेट हो। हो नि, हो नि, हो, एकदमै हो। विश्वासिलो पात्र बनाएर रोज्नु नै ठुलो कुरो भयो होइन। एकदम एकदम हो,
तपाईँ धर्ममा नै विश्वास धेरै गर्नुहुन्छ।
विश्वास गर्छु।
अनि यो धर्मकै कुरा गर्दा हिन्दू निरपेक्ष भनेर छ, हामी चाहिँ हिन्दू राज्य हुनुपर्छ, अधिराज्य भन्छौँ, यस विषयमा अलिकति केही बोल्नु सक्नुहुन्छ?
यसमा चाहिँ यस्तो हो कि हिन्दू राज्य हुनुपर्छ भन्दा पनि अब आफ्नो धर्मलाई चाहिँ स्वतन्त्रता दिनुपर्छ भन्ने चाहिँ निरपेक्षता भएको हो।
भन्ने हिसाबले धर्मनिरपेक्ष भएको। अनि यहाँ चाहिँ मान्छेले जे गर्दा पनि हुने, मान्छे मार्दा नि हुने, छतबाट मान्छे मार्दा नि हुने, पत्रकारले म मरेँ तँलाई पख्लास भन्दा नि हुने, केही हुँदो रहेन रहेछ त।
त्यस्तो त पाइँदैन।
कस्तो खालको हो त यो हजुरहरूको? अब हजुर मन्त्री भएपछि कस्तो नियम पालन ल्याउनुहुन्छ?
होइन, यस्तो छ, तपाईँले गर्नुभएको भविष्यवाणी नै ठिक छ, कोही मन्त्री हुनै पर्दैन। तपाईँले गर्नुभएको भविष्यवाणीले नै सबै आफ्नो ठाउँमा ठिक हुन्छन्।
ठिक हुँदैछन्। अब मैले गरेको भविष्यवाणी त देशमा 2047 को संविधान आउने, राष्ट्रपतिको ठाउँमा राजा हुने, तर सक्रिय राजा हुने र काङ्ग्रेस र एमाले रहने, अरू पार्टी सबै क्षीण हुने मैले देखेको छु। यो कुरालाई के भन्नुहुन्छ?
तपाईँको भविष्यवाणी अब मैले त केही जानेकै छैन होइन, पर्खेर हेर्ने, वेट एन्ड सी।
पर्खेर हेरौँ होइन, अहिले नै केही बोली नहालौँ।
एकदम एकदम
जनताले तपाईँलाई कहिलेकाहीँ घर घरमा जाँदा हिन्दू राज्य हुनुपर्छ, के को यो गणतन्त्र मान्छु भन्दैनन् तपाईँलाई?
भन्नुहुन्छ। अनि मैले भन्छु तपाईँहरूलाई स्वतन्त्र छ, मलाई पनि स्वतन्त्र छ, म पनि पूजापाठ गर्न सक्छु, मैले पनि वेद पुराण पढ्न सक्छु, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ भन्छु मैले।
हजुर, पढ्नुहुन्छ। छोरालाई संस्कार सिकाउनु भएको रहेछ, एउटा छोरालाई सबै कस्तो बुझ्ने, विश्वास गर्ने।
एकदमै एकदमै
तपाईँ भर्खरै अस्ट्रेलिया पनि घुमेर आउनुभयो क्यार मभन्दा अगाडि, कस्तो लाग्यो अस्ट्रेलिया तपाईँलाई?
हो, बाबु र म दुवैजना। अस्ट्रेलिया त अब विकासोन्मुख देश अब राम्रै भइहाल्छ होइन, हो नि, सिस्टममा चलेको छ हो।
राजाले ह्यान्डल गरेको देश हो, सिस्टममा चलेको छ होइन? म पनि गएर आएँ, दुःख त लाग्यो, धेरै मान्छेहरू व्यस्तता हुनुहुन्छ, त्यहाँभन्दा यहीँ सुख छ जस्तो लाग्छ।
ए हो, एकदमै नेपालमै सुख छ।
अनि अब 27 खर्ब त ऋण छ, 30 खर्बको ऋण देखाउँदैछन्। यो ऋण हुँदै गर्दा जनताको टाउकोमा बोझ बढी छ। एउटा एउटा कल कारखाना उद्योग धन्दा खोलिदिए हुन्थ्यो, हामी चाहन्छौँ।
हो,
तपाईँको क्षेत्रमा कल कारखाना ठुल्ठुलो खोल्न सक्नुहुन्छ हजुर अब मन्त्री भएपछि?
अब म मन्त्री भएपछि भन्दा नि प्रदेशले होइन, सङ्घीय, हजुर हो, सङ्घबाट चाहिँ हामी सोच्छौँ, एकदम सङ्घबाटै हो हजुर।
अथवा बजेट पढ्न पर्यो, बजेट माथिबाटै जाने हो नि होइन सब? अनि यो नेताहरूले भ्रष्टाचार गरे टेन्डर पारेर खान्छन् भनेर म आफै भविष्यवाणी गर्छु, यो कुरा के हो बुझाइदिनु न।
अब म मन्त्री हुन्छु भन्नुभएको छ हजुरले, म मन्त्री भएपछि मैले चाहिँ खान्छु कि खाँदिनँ त्यतिखेर भविष्यवाणी गरिदिनुहोस् अनि मात्रै।
हजुर, तपाईँ भ्रष्टाचार गर्नुहुन्न, तपाईँ भ्रष्टाचार गर्नुहुन्न। एक तपाईँ महिला हो, अर्को कुरा तपाईँ सोसियल सामाजिक कर्म धेरै काम बिजनेस गरेर अघि बढेको मान्छे हो, एक सिङ्गल भनौँ एकल नारी हो तपाईँ।
एकदम हजुर, हजुर हजुर,
यत्रो वर्ष तपाईँ आफ्नो तरिकाले हिँड्नु भएको छ, कतिपय काँडाहरूलाई पन्साउँदै तपाईँ अघि बढ्नु भएको छ, यसमै हार्दिक बधाई दिन चाहन्छु हजुरलाई फेरि पनि।
हो हो, धन्यवाद।
र अब अर्को कुरा, सविता माता भन्दै गर्दा झ्याम्लाङ्ग लुगा लगाउने अथवा चाहिँ माताको पहिरन हुने भन्ने सोच्नु भएको थियो?
म नि वेशभूषा परिवर्तन होला भनेको थिएँ, होइन रहेछ, तपाईँको आफ्नो आत्मा मात्रै चाहिँ चेन्ज रहेछ, तपाईँको वेशभूषा चेन्ज रहन्छ, त्यसमा झन् खुसी लाग्यो।
कहिलेकाहीँ मेरो फोटोहरू हेर्नुहुन्छ, हिन्दी गीतहरू सुन्छु, यो माताले त धार्मिक कुरा लगाए हुन्थ्यो नि भन्छन् धेरैले, के भन्नुहुन्छ हजुरले?
होइन, त्यो त आफ्नो लाइफ हो, त्यसमा चाहिँ तपाईँको आफ्नो पर्सनल लाइफमा तपाईँलाई के मनपर्छ भन्ने कुरा हो। तपाईँले के दिनुहुन्छ सन्देशसँग सरोकार रहन्छ, तपाईँको पर्सनल लाइफसँग सरोकार रहँदैन।
हजुर, अब काङ्ग्रेसकै नेताहरू कतिपय राजाको पक्षमा हुनुहुन्छ, कतिपय होइन, राजाको राजा आउनु हुँदैन, हामीले राज गर्नुपर्छ भन्नुहुन्छ। हजुर राजा आउनुभयो भने मान्नुहुन्छ या मान्नुहुन्न?
अब त्यो त तपाईँको भविष्यवाणीले भन्ने कुरा हो सविता माताजी। मैले चाहिँ यो आएर मान्छु, यो आएर मान्दिनँ होइन। अब यसलाई ल्याउनलाई जुन गणतन्त्र ल्याउनको लागि यति योगदान गरेर हैन पार्टीहरूले चाहिँ हामी अघि बढेका छौँ भने अब फेरि अर्को आन्दोलन गरेर फेरि देशलाई पछाडि लाने होइन, यसलाई नै सहजतापूर्वक अगाडि बढाउनुपर्छ।
हामी अघि बढेका छौँ। अब यो सँगै मान्यज्यूसँग अगाडि हुँदै गर्दा अर्को तागत आयो, आन्दोलन नभइकन राजा फर्किनुहुन्छ, स्वतः संविधान खारेज हुन्छ, व्यवस्थै ढल्दैछ। हजुर के भन्नुहुन्छ?
त्यसमा चाहिँ मलाई थाहा भएन, म अभिज्ञ, म त्यसमा अनभिज्ञ।
भविष्यवाणीले जनाउँछ। अनभिज्ञ। कतिपय नेताजीहरू चाहिँ के हुनुहुन्छ भने कतिपय नेताजीहरूमा चाहिँ आफै भोलि सरकार ढल्दैछ थाहा हुँदैन। हिजो अस्ति तपाईँकै ठाउँ चितवनको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्रीले हामी त 2.5 वर्षै जान्छौँ अथवा चाहिँ 84सम्मै पुग्छौँ, कसैले सक्दैन भन्नुभयो, तर त्यसको केही दिनमै ढल्यो।
हो, एकदमै
मलाई थाहा थियो यो ढल्दैछ भनेर। नेताहरूलाई थाहा हुँदो रहेन रहेछ नि भोलि के हुन्छ भनेर।
हो नि।
तपाईँ के भन्नुहुन्छ?
नेतालाई कहाँ थाहा हुने, यहाँहरू जस्तो भविष्यवाणी हुँदाहुँदै राजनीतिक कर्मीहरूलाई कहाँ थाहा हुन्छ आफ्नो भविष्यवाणी आफैलाई।
हजुर,
यहाँले नै भविष्यवाणी गरेर जानुभएको थियो होइन, वैदेशिक चाहिँ घुम्न जाँदाखेरि अस्ट्रेलिया जाने बेलामा जुन भविष्यवाणी गर्नुभएको थियो र त्यो ढल्दै गर्दाखेरि चाहिँ ओहो माताले त अस्ति यस्तो भन्नुभएको थियो, ठ्याक्कै भयो त भने जस्तो हामीलाई लाग्यो नि।
अस्ट्रेलिया जाँदा। हजुर, यो मात्रै होइन, तपाईँकै पार्टीको हेड हुनुहुन्छ पूर्व प्रधानमन्त्री, फेरि प्रधानमन्त्री चाँडै तत्कालै बन्दै हुनुहुन्छ। उहाँको 7 चोटि प्रधानमन्त्री बन्ने कुरा त उहाँको ज्योतिषीले पनि भन्नुभएको रहेछ। तर मैले चाहिँ 2072 साल वैशाख आइतबार भनेको छु मैले, 10 गते शुक्र बिहिबार रहेछ, वैशाख 10 गते 2072 साल उहाँको घर निजी निवासमा गएर भविष्यवाणी पनि गरेको थिएँ। देश हिन्दू अधिराज्य पनि हुन्छ, राजा फर्किनुहुन्छ भन्दा खासै इन्ट्रेस्टेड दिनु भएन, तर तपाईँ पटक पटक प्रधानमन्त्री बन्नुहुन्छ, तपाईँका ग्रहमा कसैले सक्दैन भनेको थिएँ मैले। उहाँले नै चाहिँ यो कुरा गर्दै गर्दा राजनीतिक रूपमा उहाँलाई नै थाहा छैन भोलि के हुन्छ, उहाँको मिसेस भोलिकै भावी प्रधानमन्त्री पनि हुनुहुन्छ होला, यो भविष्यवाणी गरिदिएको छु, सुनाउनुहुन्छ के भन्नु होला उहाँले?
होइन, म सुनाइहाल्छु।
मेरो कुरा उहाँलाई अलिअलि त थाहा छ, भानु देउवा दाईलाई पनि मजाले थाहा छ। मेरो कुरा गर्दा के गर्नुहुन्छ उहाँलाई?
ए हुन्छ, म होइन, मैले चाहिँ यस्तो यस्तो भविष्यवाणी गर्ने ठाउँमा म पुगेको थिएँ, हजुरको बारेमा पनि यस्तो कुरा भएको थियो भनेर म यहाँको कुरा राख्छु नि त्यहाँ।
कुरा राख्नु कतिपयले विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? कुरा राख्नुभयो र केही मेरो बारेमा नराम्रो केही भयो भने तपाईँको मन दुख्छ कि
दुखिहाल्छ नि, म त उहाँलाई कसरी हुन्छ सकारात्मक बनाउनेपट्टि जान्छु नि एकदमै।
जानुहुन्छ? अनि केही वर्ष अगाडि लगभग हाम्रो 2080 होइन 79मा हामीलाई तपाईँ र मलाई कार्तिक, यतै बस्नु न नजानु, कार्तिक महिनादेखि नै निकै नै गाह्रो थियो। हाम्रो फोटो राखेर एकदमै उल्का गरेर हाम्रो मृत बनाइदिएर मरेको बनाएर विभिन्न मान्छेसँग जोडेर रविकै विषयमा बोल्दा हजुर र म मान्छे झुकिएछौँ। हजुरले 5000ले भोट आउँदैन भन्नुभएको रहेछ होइन? तपाईँलाई म भने अस्ति अस्ट्रेलियामा निकै चर्चा भयो अनि मान्छे
हो, मैले चाहिँ किन भन्दा राजनीति गरेर कुनै पनि होइन विधानमा बसेर र कुनै पनि आन्दोलनमा सरिक नभइकन र केही पनि दुःख कष्ट नगरिकन टेक्नी हाँगो समात्ने डालो नभइकन आएको व्यक्ति कसरी जित्न सक्छ भन्ने मेरो तर्क हो। त्यस कारणले गर्दा अब यस्तो हुन्छ कि जनताको मतलाई मैले बुझ्न नसक्ने पनि त हुनसक्छ होइन,
हजुर, अब जनताले चितवनका जनताहरूलाई बुझ्नुभयो होला, घरमा आएको पाहुनालाई बास बस्न त दिनुभयो तर घर जामै तिमीले पासै गरेर दिनुभयो, त्यस कारणले बुझ्नुभयो, यो विचार गरिदिनु होला।
पासै गरेर नदिनु होला। एकदम
अर्को कुरा तपाईँको रविले देश बनाउने भए पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, अब पूर्व अस्ति भर्खर हुने प्रचण्ड प्रधानमन्त्री माधव कुमार नेपाल, उहाँहरूले नसकेको रवि लामिछानेले सक्ने भए उहाँकै पार्टीमा काण्ड, पार्टी खोलेको मितिबाट काण्ड आउँछ। अनि गगन थापालाई फलानु के गर्ने बाख्राको नाम दिनुभएको छ, तपाईँको चाहिँ के के नाम हो? यो त भगवान् र जनतालाई थाहा छ सबै कुरो। दुईवटा पासपोर्ट हाम्रो देशमा छ त, दुईवटा नागरिकता छ त, यो कानुन थाहा हुनु पर्थ्यो कि पर्दैन थियो?
छैन, कसैको पनि छैन, उहाँलाई केही पनि थाहै हुँदैन।
मान्छे मर्छ मलाई थाहा छैन, घरबाट पत्रकारले भिडियो गर्छ मर्दा, यहाँ अब मेरै नाम दियो भने म जेलमा जान्छु, कसैले होइन त?
एकदमै एकदमै हो हो एकदम हो,
हामी गम्भीर प्रश्न हामीले सोच्नु विचार गर्नुपर्ने। मेरो घरबाट कोही मऱ्यो भने म छानबिनमा पर्छु।
किन नपर्नु नि,
अनि सहकारी ठगी आफ्नो मेरो खातामा हजुरले पैसा हालिदिनु भयो, हजुर जेलमा हुनुहुन्छ, म जाँदिनँ, के हो त यो?
त्यही त नि, यो पनि आश्चर्य लाग्दो कुरा छ होइन।
यो आश्चर्य लाग्दो कुरो। हेर्नुहोस् होइन, यस्ता केसहरू टन्नै छन्। अब सहकारीको पैसाले टेलिभिजन, घर किन्ने, गाडी किन्ने सबै हुन्छ, यो सिस्टम छ त्यस्तो।
त्यस्तो सिस्टम विदेशमा सिकेर आउनुभयो होला, विदेशमै।
अनि हजुर, अनि उहाँले म यो फाइल खोल्दै थिएँ अनि फुटो गफ लाउनु कति सजिलो
हामी त नेपालमै सङ्घर्ष गऱ्यौँ, नेपालमै धेरै आन्दोलनहरू गऱ्यौँ होइन,
गऱ्यौँ। हामी माओवादी हुँदा नि हामी यहीँ हात हेर्दै बसेँ म, तपाईँले राजनीति गर्दै जानुभयो होइन।
राजनीति गर्दै बस्यौँ नि।
मेरो तपाईँसँग पहिलो भेट भए पनि तपाईँ धेरै सक्रिय कार्यकर्ता हो। म काङ्ग्रेसकै वरिष्ठ नेताहरू आउँदाखेरि पनि उहाँसँग तपाईँको कुरा मैले केही केही नेतालाई त भनेको थिएँ, उहाँ सक्रिय हो, पहिल्यैदेखि चाहिँ लागि परेको एउटा एकल नारी हो, उहाँलाई हामीले साथ दिनुपर्छ। माताले पनि सपोर्ट गर्नु भने कतिपय मैले आफै फोन पनि गर्थेँ हजुरलाई, कति फोन त तपाईँको आउँथ्यो, फोन उसमै बिजी हुनुहुन्थ्यो होइन।
एकदम एकदम हो नि, एकदमै।
अब यहाँ त राजनीतिकमा र पनि नजानेको मान्छे यहाँ देश अप्ठ्यारो हुँदा अमेरिका अथवा विदेशतिर हानिएकाहरू मान्छेहरूले यहाँ नेता बनेर गृहमन्त्री बनाउँदा पो हाँसोको पात्र छ हेर्नु होइन।
होइन,
अब फेरि दुईचोटि त गृहमन्त्री भए थाहा भयो, अब गृहमन्त्री हुँदा त म धेरै थाहा पाउँछु भन्ने पनि सुनियो। उहाँले धेरै फाइल खोलेको हिजो अस्ति पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई थुनाउने पनि उहीँ होला, अर्को के नेता सांसद पद गएको थियो उहाँलाई थुनाउने पनि उहाँ नै होला, सुन तस्करी समात्ने पनि उहाँ नै होला। थुप्रै काम गर्नुभएछ। तपाईँ के भन्नुहुन्छ रवि लामिछानेले गरेका काम देखेर अचम्म पर्नुहुन्न?
मैले त केही पनि काम देखिनँ, तर रोस्ट्रममा गएर चाहिँ फाइल खोलेर मेरो गृहमन्त्री गयो अथवा सरकार ढल्यो भनेको सुने।
त्यही त अचम्म
फाइल खोलेर गृहमन्त्री गएको र के अरे चाहिँ प्रधानमन्त्री खुस्केर अर्कोसँग साँठगाँठ भएको होइन, फाइल नखोलेर चाहिँ भएको भन्ने कुरा उहाँले थाहा पाउनु पर्यो।
थाहा पाउनु पर्ने। उहाँको फेरि प्रिय गृहमन्त्री रहेछ नि त, फेरि यो देशको नि, तपाईँले पनि बुझ्नु है, तपाईँ कहिले गृहमन्त्री नबन्नु। यो देशको गृह मन्त्रालय जो हुन्छ कोही उँभो लाग्दैन, फाउली फाप छैन, कोही कोहीलाई मात्रै हो। एक दुईजना पूर्व प्रधानमन्त्री माधव कुमार सरी ऊ केपी शर्मा ओली अनि शेरबहादुर देउवा, अरूको कोही एक दुईजना नभए फलिफापको यो छैन, जो जो हुन्छ त्यही त्यही सकिने नै देखिन्छ। तर उहाँले आफ्नो प्राइभेसी सम्पत्ति जस्तो मेरो गृह मन्त्रालय भन्नुहुन्छ, मलाई त्यही चाहियो भन्नुहुन्छ। तपाईँलाई गृह मन्त्रालय चाहिन्छ कि चाहिँदैन अब मन्त्री हुँदा?
चाहिँदैन, होइन, यस्तो कुरा हो, मलाई चाहियो भनेर पाउने कुरा होइन, क्यापेबल हेरेर दिने कुरा हो।
हजुर,
अनि आफैलाई चाहियो भनेर होइन, आफैलाई चाहियो भनेर माग्नु भनेको त्यहाँभित्र केही छ भन्ने बुझ्नुपर्ने होला जस्तो लाग्छ मलाई।
तपाईँमा त कैयौँ गुणा क्यापेबल त तपाईँ भन्ने बुझ्नुपर्छ होइन त? चोरले खुट्टा तान्नुभन्दा झिकभन्दा होइन।
एकदमै एकदमै आफैले बुझ्नुपर्ने कुरा हो। त्यो मलाई चाहियो भन्नुको कारण के हो
अनि छानबिन सहकारीको चाहिँ छानबिन समिति बन्नलाई नि उहाँले बल्ल कष्ट नै गर्नुभयो, त्यो काङ्ग्रेसकै बलमा हो।
त्यो त
अर्को कुरा हजुरको छानबिन समिति बन्दै थियो, अनुसन्धान हुँदै थियो, त्यो बन्द गराइदिनु भयो। दुइटै हातमा उहाँको हातमा त लड्डु नै लड्डु भएपछि कसैले केही गर्छ त?
त्यही भने हो नि,
अरूलाई थुनाउने के गर्ने, खोइ कसलाई पो थुनाउनु, उहाँले के पो गर्नुभयो? सब नौटङ्की गर्नुभएको छ। त्यो नौटङ्कीको लागि धेरै जनताहरू भ्रममा नपर्दिनु होला।
केही छैन। एउटा उहाँकै पार्टीमा
युवा नेता युवा नेत्रीहरूलाई म कसैको सपोर्टर होइन, उहाँले गरेको काम कुरो त्यो खटेको देखेर आफ्नो छोरा सानो बच्चा छोडेर आफ्नो एकल नारी कति सङ्घर्ष पीडा महिलालाई हुन्छन् त्यो तपाईँले बुझ्नुभएकै छ। साथ सपोर्ट दिनुहोला। काङ्ग्रेस एमाले गरेको यो चाहिँ मेरो बुवा पनि एमाले हुनुहुन्थ्यो पुरानो होइन, म सम्झिन्छु। काङ्ग्रेसभन्दा सूर्यबहादुर थापालाई सम्झिन्छु होइन, उहाँले कति काम गरेर उहाँ जानुभयो। अब राजाको पालामा बनेका विकास हुन् हजुर होइन, हो त, राप्रपा उहाँहरूले गर्नुभयो लगायत अब कति नेताहरू गिरिजाप्रसाद कोइराला, सुशील कोइराला काङ्ग्रेसकै हुनुहुन्छ नि होइन त।
राप्रपा भनेर सूर्यबहादुर थापा हो
अब उहाँले एक पैसा भ्रष्टाचार गर्नु भएन, अब कसले भ्रष्टाचार गरे गर्ने ठाउँमा छन्।
हो।
अनि अर्को कुरा त रवि लामिछाने भएर त अलिकति रविको कुरा तपाईँ र हामी धेरै नै पहिला हामी खटेका थियौँ, काँडा पन्साउँदै माथि पुगेका थियौँ।
तपाईँले चितवन जिल्लाको म भएको भएर चाहिँ यो कुरा चाहिँ अलिक धेरै
यो कुरा जोडेँ मैले कि अलिकति यो रवि लामिछानेकै कुरा गर्दाखेरि रवि लामिछानेको अब यो पार्टी टुक्रिँदै गरेको अवस्थामा टुक्रिन्छ टुक्रा हुन्छ भनेको थियो, तपाईँले केही बोल्नुभएको थियो र यो चल्दैन भने जस्तो लाग्छ मलाई एकपल्ट कतै।
होइन, मैले त पहिले भनेको हो। मैले पहिले नै जतिखेर मलाई चाहिँ सामाजिक सञ्जालले कुनै बेला चाहिँ दुई चार शब्द बोलिदिनुहोस् भन्नुभएको थियो, त्यतिखेरै भनेको थिएँ।
तपाईँले बोल्न मजाले सुहाउँछ, दुई चार शब्द सामाजिक सञ्जाल होइन, तपाईँ शक्तिशाली मान्छे हो, मन्त्री बन्दै हुनुहुन्छ, कहिले बन्नुहुन्छ घोषणा मैले गरेको छैन, तपाईँलाई नै भनेको छु यहाँ अहिले बोल्दिनँ, फेरि भोलि भनौँला, भोलि नभएर अलि एक दुई महिना पर पुग्ला, अहिले म बोल्दिनँ।
एकदमै मैले त्यही त।
रवि लामिछाने मन्त्री पहिलोचोटि हुँदा प्राइभेट डाटा आफ्ना प्राइभेट सबै विदेशीलाई गर्नुभयो, कस्तालाई गृहमन्त्री बनाउने नबनाउने आफै बुझ्नुहोला। उहाँ गृहमन्त्री हुँदा कसलाई छानबिन यसो समाते जस्तो गर्नुभयो, स्ट्यान्ड गर्नुभयो, उहाँले फेरि लगेर बिरामीको उसमा लगेर हाल्नुभयो। अर्को त्यो सुन तस्करीमा एकजना के पूर्व के नेताका छोरा परेका थिए, गर्ने केही होइन, पहिला नारायण काजी श्रेष्ठले नै सबै अनुसन्धान गरेर छानबिन गरेको व्यक्तिलाई होइन हौ, कति सजिलो जनतालाई उल्लु बनाइदिने। त्यसैले यो भविष्यवाणी देखाएको छु, गए दिन अब गए, फर्किँदैनन्, आउलान् फेरि, मलाई त्यही केटी चाहियो भन्ने तरिकाले आउलान्, तपाईँका दिन चाहिँ गए हजुर। र राजनीति उहाँले भन्नुभयो नि, सङ्घर्ष गरेको राजनीतिमा थाकेको मान्छेलाई मात्रै देशको माया हुन्छ र चिन्ता। तपाईँको पार्टीकै होइन उपसभामुख अथवा के उपसभामुख नै भन्छ क्यार, अनि उहाँको त्यो के बच्चा पाल्ने के काण्ड पहिला पनि आएको थियो, बच्चाको मानव बेचबिखनका कुरा पहिला पनि आएर सामसुम भएको थियो। अहिले फेरि कतिजना मान्छे चाहिँ उहाँ उजुरी गरेर छन्, अहिले एकदम छ। उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन? तपाईँले छानबिन गर्नुपर्छ कि पर्दैन? गाँड बजाएर देश बन्दैन, जनता हो, बुझ्नुहोस्। चितवनमा गएर तपाईँले पाहुनालाई भोट हालेर जिताउनु भयो, सविता माता आओस् त भनेर मुर्दाबाद लागेछ उहाँ, हाम्रो बारेमा मुर्दाबाद, उहाँ त नेता त्यसै भइहाल्नु।
म त सामान्य मान्छे हुँ, चितवनमा सुने मुर्दाबाद लागेको थियो हजुरको भनेर एकजना बुढी आमाले भन्नुहुन्थ्यो, सुनेको पनि हुँ। एउटा के व्यक्ति हो, नाम भनिराख्नु पर्ने जरुरी छैन, सायद रविले पैसा दिएर बोल्न लागेको होला। आज म उहाँ चितवनको भएर मात्रै बोलेको हो। र तपाईँको रविले मन्त्री भएर, गृहमन्त्री भनेको प्रधानमन्त्री त एउटा ठाउँमा बस्ने हो, त्योभन्दा काम गर्नुको लागि ठुलो पोस्ट हो। उहाँ मन्त्री भएकै दिन प्रहरीको सरुवा कतिजना, तलकालाई माथि, माथिकालाई तल, के त्यत्तिकै हिसाब किताब बिना फ्रीमै गरे हो त? यस्ता कुराहरू धेरै छन्। त्यसैले अब टेन्डरका हिसाब किताब होलान्। उहाँ एक रुपियाँ खानुहुन्न, उहाँले आजसम्म केही खानुभएको छैन हजुर, त्यसैले उहाँको छानबिन नभएको होला। अब बुझिसक्यो सबै कुरो, जनताले बुझ्नुपर्छ। अनि गगन थापा अनि शेरबहादुर देउवा, माधव कुमार नेपाल, केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री प्रचण्डलाई नराम्रो देख्नेले रविलाई भगवान् देख्नुभएकोमा धन्यवाद छ। को सही को असही अब केही महिनामा चिन्नुहुनेछ। यति भन्दै मेरा भविष्यवाणी उहाँले भन्नुभयो नि, हिजोको पुग्यो, आजको पुग्यो, भोलिको पुग्न बाँकी छ। जस्तै पर्खिनुपर्छ, भात खाएर अगाउने पनि समय हुन्छ हौ। मैले बिहानदेखि खाना खाएको छैन, अहिले भर्खर तपाईँसँग दुईवटा तिनवटा चाना आँप खाएँ, पेट पनि दुख्न थाल्यो, 2 गिलास पानी खाएँ।
हो हो हो
भनेपछि भात खान पनि समय कुर्नु पर्दो रहेछ। म बिहानदेखि बिजी नै थिएँ, तर मेरो व्रत भने होइन।
हो,
अब हेराउने हेराउँदा हेराउँदै गले थाक्यो, एकछिनमा खाउँला एकछिनमा भन्दा भन्दै म व्यस्त भएको, हजुरको पनि अनि फोन धेरै फेरि फोन आइरहन्छ, त्यसको समय कुर्नुपर्छ।
त्यही त भन्नु।
रवि लामिछानेलाई मुद्दा मामला पर्छन् भनेर 79 सालको सुरुमै जमानामै भनेको हो। कति केस आए देखिहाल्नु भयो। एउटै मान्छेलाई पटक पटक आउँछ भने त्यहाँ प्रश्न चिन्ह खडा हुन्छ, अनुसन्धान हुनुपर्छ। पासपोर्ट नागरिकताको अझै सकिएको छैन। अर्को काण्ड के के, उहाँले त सांसद पद हो एकजना के अरे ती के श्रेष्ठको 2 करोडमा गइहाल्यो त्यतिखेरै होइन। अब कतिजनाको पद जाँदैछ, सबले उहाँ एक्लै बनाउँछन्, उहाँले पार्टी अर्कोतिर मिसिन जानुपर्ने स्थिति आउँछ। यो स्वतन्त्र विवेकशील भन्दा गए गुज्रेको मैले चाहिँ देख्दछु भविष्यवाणीमा। अब यहाँ काङ्ग्रेस एमालेका नेता अघि पछि राखेर म बोलेको होइन, उहाँ पनि सङ्घर्ष गरेर आउनुभएको, रवि जस्तो अमेरिका बसेर 2टा पासपोर्ट 2टा नागरिकता भद्रगोल जिन्दगी बिताउँदै यहाँ चाहिँ आउनुभएको होइन। उहाँ मिडियामा कुर्लेर नेता बन्नुभएको होइन। यो मैले बाणी गरेको, कोही कसैले रिसाउनु पर्दैन। उहाँले चाहिँ जे बोल्दा हुने, जनतालाई उल्लु बनाउँदा हुने। अस्ति 65जना मान्छे उहाँ मन्त्री हुँदै थिए त मरे त खै केही गर्नुभयो, त्यो गर्नुभयो उहाँले, हेलिकप्टर पठाउनु भयो, पठाउनु सक्नुहुन्थ्यो जनताको पैसामा उहाँ जताततै कुद्न सक्ने। अनि त्यो अस्ति त्यो दबाब यात्रा भनेर उहाँ नै हिँड्यो होइन, दबाब बुटोल होइन, यही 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 सडक खण्ड पहिरो पनि गएको थियो हाम्रो काठमाडौँ आउनेमा पनि उहाँ हिँड्नु भएको थियो।
बुटोल।
त्यहीँ गएर फेरि गाडी दुर्घटना भएछ। उहाँको दबाब यात्राले के के गर्यो अब आफै बुझ्नुपर्छ, जनता हो, बुझ्नु होला, उहाँबाट केही हुँदैन। तपाईँले माखो मार्दैनन्, बुझ्नुहोस्। एमाले काङ्ग्रेसमा पनि भक्ति सङ्घर्ष गरेर आउनुभएको छ। म त कसै पार्टीको सपोर्टर होइन है, उहाँको चाहिँ सपोर्टर हो, व्यक्तिको सपोर्टर हो, पार्टीको आफ्नो ठाउँमा छ, सबले मलाई मान्नुहुन्छ, बराबरी हो। तर यो नयाँ जोगी खरानी धसेर त्यो पहेँलो उसमा भेषमा आउँछ नि, त्यस्तो तरिकाको चाहिँ हामी परिएन। सङ्घर्ष जसले गरेको छ उहाँलाई नै मान्ने हो। धन्यवाद। अरू मलाई अन्तिममा के भन्नुहुन्छ? म त इन्टरभ्यूमा एक्लै पो बोलेको बोलेको गरेको छु।
होइन, एकदमै ठिक छ। म अन्तमा के भन्न चाहन्छु भने सविता माताले गरेको अहिलेसम्मको भविष्यवाणीमा यो चाहिँ भएन भन्ने मैले देखेको छैन। त्यसले गर्दाखेरि मलाई विश्वास छ र सविता माताकोमा चाहिँ एकचोटि सबैजना आएर के भनेको हो त यो कुरा भन्ने कुरा उहाँसँग प्रत्यक्ष भेटेपछि यहाँहरू सबैले थाहा पाउनुहुनेछ भन्न चाहन्छु।
हजुर हजुर, धन्यवाद। जसलाई विश्वास लाग्छ उहाँहरू आइहाल्नुहुन्छ। दिदी एउटा कुरा, मान्यज्यू एउटा कुरा थोरै, मलाई मान्छेले कस्तो कडा छुच्ची, नेपालकै छुच्ची, एकदम हेर्दै रिस उठ्ती भन्छन्, तपाईँलाई मनबाट लागेको प्रश्न भनिदिनुहोस्, अन्तिममा बिदा हुँ।
कसरी त्यस्तो छुचेर अरूको अनुहार देखेर चाहिँ छुच्चो र नछुच्चो थाहा हुँदैन।
युट्युबमा पत्रकारसँग जवाब दिँदा त त्यही अनुसार हुन्छ नि, होइन त?
जस्तो अनुसारको क्वेसन सोध्छ त्यही अनुसारको एन्सर दिने हो नि त।
तपाईँलाई छुच्चो लाग्यो?
अनि छैन, मलाई त एकदम सहज लाग्यो, सरल लाग्यो, शिष्ट लाग्यो, होइन?
हजुर, यहाँ मान्छेहरूले ठुला मान्छेले मात्रै पालो पाउँछन्, सेक्युरिटी छ, कडा छ, भेटी पनि यस्तो राख्नुपर्छ भन्छन्। हजुरलाई कस्तो लाग्यो?
होइन,
देख्नुभयो नि मान्छेहरू अघिदेखि आउनु, कस्ता कस्ता मान्छे आउनुहुँदो रहेछ?
मैले पहिले सुनेको थिएँ माताजी, म नआउँदा पनि मैले सुनेको थिएँ सविता माताकोमा दिएको भेटी पनि फर्काउनुहुन्छ अरे, होइन? यहाँ 500 राख्नुहोस् भन्नुहुन्छ अरे, तपाईँले आफ्नो यथाशक्ति राख्नुहोस् भन्नुहुन्छ अरे, 1000 राखेको छ भने आधा चाहिँ राख्नु न, यो लैजानु भन्नुहुन्छ अरे भने सुनेको थिएँ मैले।
हजुर, अघि देखेर त भन्नुभएको होइन, अघि एउटा दिदीले हो, मैले गरेकै थिएँ त्यस्तै, तर चार्ज त भन्नै पर्छ, मान्छे जो पनि नआओस् भनेर राख्नेले त राख्छ पनि होला होइन।
होइन, पहिला मैले सुनेकै थिएँ, तपाईँको प्रत्यक्ष अघि देखेँ फेरि। अनि हो, एकदमै हो।
अब मान्छेले भनाइ चाहिँ बाहिर चाहिँ बजारमा त्यस्तो रहेछ जस्तो, त्यही त, त्यो नै ठुलो कुरो हो नि।
आफू खुसी मान्छेले दिन सक्ने यथाशक्ति, त्यही त।
अब गरिबलाई त मैले दिएर पठाउनु पर्छ, अब मान्छेहरूलाई बाहिर हल्ला छ, उ त्यहाँ 1000 रुपियाँको टिकट, गेटमा त्यस्तो देख्नुभयो त?
हो नि, एकदमै।
मेरो घर सानो केही छ, सेक्युरिटी छ?
छैन छैन, त्यस्तो केही छैन, छैन छैन, केही छैन, छैन।
छैन। गाडी देख्नुभयो?
स्कुटर त देखिनँ मैले कोही।
घर ठुलो भन्छन्, म चलाउँदिनँ स्कुटर, साइकल पनि छैन हजुर, स्कुटरको त के कुरा गर्नु।
छैन छैन।
अनि घर कत्रो विशाल बनाएको छ, घर जम्मा 4वटा कोठा छ, कस्तो यो माथि माथि 3टा कोठा छन् यत्रो घरमा, यसलेसम्म 4वटा, त्यसले 5वटा किचनले।
र त्यही त। छैन, चारवटा हो र यो कतिवटा? अँ, त्यही त नि। अनि अँ, त्यही त। छैन, सानो घर छ, आफूलाई बस्नलाई आमा छोरीलाई पुग्या रहेछ होइन, त्यही हो।
हजुर हजुर, पाहुना आउँदा कहिलेकाहीँ सुताउने, सोफातिर सुताउनु पर्छ, त्यस्तो छ।
मैले अझै आउने बित्तिकै भने अझै अर्को कोठा हुनुपर्ने, यहाँ चाहिँ गेस्ट राख्नुपर्ने भने कोठै छैन दिदी, अब भएपछि चाहिँ राखौँला भने।
अब आश्रम बनाउने भनेको छ, अब तपाईँ मन्त्री हुनुहुन्छ र कहिले आश्रम बनाउनुहुन्छ?
हो नि, एकदम एकदम ठिक छ।
यो पनि रमाइलो कुरा।
हो नि, एकदमै हो।
हजुर हजुर हजुर
कुरा गर्दा सबै थोक गर्नु पऱ्यो नि होइन।
हजुर हजुर। लु, तपाईँको कार्य सफलताको शुभकामना छ, राम्रो होस्, तर यो सरकार लामो जाँदैन।
हो, हस्, धन्यवाद।
हजुर, अर्को आउँछ, अर्को आयो भने तपाईँलाई दुईवटा हातमा लड्डु नै हुन्छ।
हो, हस्, धन्यवाद।
यति भन्दै धन्यवाद, यतिका बेरसम्म बसेर साथ दिनुभयो। तपाईँ मानियाज्यू हो, बाहिर 2 घन्टा बस्नुभयो, अप्ठ्यारो लागेन?
हो नि, लागेन मलाई, किन भन्दा उसले सेवा दिएको सबैलाई।
यो माताले के चाहिँ के कुरिराखेको होला हामीलाई भन्ने भने?
होइन, उसले चाहिँ सबै अब जो आएको छ उसको चाहिँ हृदयदेखि नै बुझेर, उसको कुरा सारा सोधेर, अनि उसको के कारणले ऊ आएको हो भन्ने कुरा चाहिँ लिएर, अनि उसलाई चाहिँ आनन्द दिएर, एउटा चाहिँ उसले आफ्नो होइन भविष्यवाणीदेखि लिएर आफूले उसलाई चाहिँ सकारात्मक सोचले भरिपूर्ण बनाएर पठाउँदाखेरि टाइम लाग्ने रहेछ भन्ने मैले बुझेँ।
सुने, बुझाएर सेवा गर्नुभयो, पठाएन। बुझ्नुभयो। तपाईँको ड्राइभरले पनि हेराउनु भयो, कस्तो लाग्यो ड्राइभरको भविष्यवाणी?
मलाई ठिक लाग्यो दाईको भविष्यवाणी।
बोले बोले साह्रै मजाको हुनुहुँदो रहेछ उहाँ।
हो, मेरो चालक दाईको भविष्यवाणी चाहिँ मिल्यो जस्तो मलाई महसुस भयो।
तपाईँको?
मेरो त झन् मैले भनिहालेँ नि मिलेको थियो, दाईको पनि मिल्यो।
अनि तपाईँको ड्राइभरलाई पनि अब खुसी भएर जानुहुन्छ उहाँ, आज गाडी राम्रैसँग चलाउनुहुन्छ।
दाई दाई एकदम ज्ञानी मान्छे हो, छिटै नै भइहाल्छ नि।
अब कहिले हाम्रो भेट हुन्छ? तर मलाई लाग्छ छिटै, तपाईँ त भविष्यवाणी गर्नुहुन्न नि त। ल ठिकै छ, अब तपाईँ केही समय मन्त्री भएपछि भेट्नु पर्ला।
एकदम एकदम हुन्छ, एकदमै।
हुन्छ, ल हवस्, कार्य सफलताको शुभकामना छ। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभयो र बिनु रायमाझी पौडेलसँग उहाँको बिहा भएको हो, तर उहाँको हस्बेन्ड चाहिँ अब अघि नै मैले एकल नारी भनिसकेँ, हुनुहुन्न, उहाँको डेथ भइसकेको हो।
धन्यवाद।
उहाँले पनि स्ट्रगल गर्दै यो ठाउँमा आउनुभएको हो, सपोर्ट गरिदिनु होला। एउटा महिला अघि बढेर साथ दिएको कसैलाई मन पर्दैन रे, जस्तै मलाई उहाँलाई कति गाली गरे मान्छेले, तर बिनु नेपालमा बिनु र सविता आचार्य अनि मेरो दिदी तपाईँकै पार्टीको शर्मिला आचार्य हुनुहुन्छ विराटनगरमा, मेरो दिदी हो उहाँ। हामी तिनजना यसरी लडेको जस्तो लाग्छ मलाई होइन, एकदम फिल गर्छु मैले।
ए
र यस्तै छ अझ समाजका गतिविधिहरू, दिदीबहिनीका समस्याहरूलाई पनि बुझिदिनु होला तपाईँको क्षेत्रमा, यो 13वटा जिल्लालाई तपाईँले हेर्नुहुन्छ नि।
एकदमै। अँ अँ
हवस्, धन्यवाद, यतिको बेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्ते, नमस्ते, thank you.
ल, thank you Sabita मातालाई।